नेपालको संविधानको धारा 114 ले संघीय सरकारलाई यो अध्यादेश जारी गर्ने, सिफारिस गर्ने, राष्ट्रपतिसँग सिफारिस गर्ने, राष्ट्रपतिले त्यसलाई जारी गर्ने संवैधानिक व्यवस्था छ। यसै अनुरूप संविधानकै अन्तर्गत रहेर सरकारले यो 6वटा अध्यादेशहरू जारी गरेको छ। अब यो अध्यादेशको अभ्यास र परम्परा सकारात्मक नकारात्मक दुवै कोणबाट हिजो पहिले पनि हामीले टिप्पणी गरेको सुनेका छौँ। कुनै पनि अध्यादेशहरू निर्विवाद रूपमा, निर्विकल्प रूपमा सर्वसम्मत भएको कहीँ पनि देखिएको हामीले पाएका छैनौँ। हिजोको दिनमा इतिहासलाई हेर्दा पनि एउटै विधेयक जो नेपाली काङ्ग्रेस प्रतिपक्षी हुँदा प्रचण्ड सरकारले ल्याएको थियो, लगानी सहजीकरण सम्बन्धी विधेयक, हामी प्रतिपक्ष भए पनि यो मुलुकको लागि, यो राष्ट्रको हितमा, लगानी सहजीकरणको लागि आवश्यक र उपयुक्त छ भन्ने ठानेर हामीले विरोध गरेनौँ र संसदमा एकजना माननीय बाहेक झन्डै झन्डै सर्वसम्मत रूपबाट यो विधेयक, यो अध्यादेश पारित भएको थियो। त्यसैले नेपालको संविधान बमोजिम सरकारहरूले जारी गरेका अधिकांश अध्यादेशहरू सर्वसम्मत नभए तापनि प्रतिपक्षीहरूले विरोध गर्ने उसको धर्म नै हो, विरोध गर्छन्। अहिले पनि यो विरोध गर्नलाई कुनै ठुलो कुरो हो भन्ने मलाई लाग्दैन। जहाँसम्म यसको अन्तर्वस्तुको कुरा छ, कन्टेन्टको कुरा छ, त्यसमा भने हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो 6वटा अध्यादेशहरू एउटा प्रतिपक्षीको हैसियतले आलोचना गर्दा र सरकारलाई सचेत गराउनु उनीहरूले गर्ने कुरा यो एउटा प्रजातान्त्रिक प्रक्रियामा संसदमा अवश्य राम्रो नै छ भन्ने मलाई लाग्छ। र यसलाई सरसर्ती अध्ययन गर्दा 6वटा विधेयकहरू मैले आफ्नो तर्फबाट यसो हेर्दाखेरि उद्यम व्यवसायको क्षेत्रमा देखेका कानुनी झमेलाहरू हटाउन कानुन संशोधन गरी व्यापक कानुन सुधार गरेको देखिन्छ।